प्रधानमन्त्री सुशीला कार्कीको भिडियो मैले भर्खरै हेरेँ। त्यसमा उहाँ भन्नुहुन्छ, गरिबलाई भनेर दिइने अनुदान, औषधिमा छुट, गङ्गालाल हृदय र रोग केन्द्र मुटु रोगको सुविधा चाहिँ एकजना वृद्ध लिँदै हुन्थ्यो, जसको चाहिँ छोराछोरी वेल टु do, कोही सचिव कोही चाहिँ डक्टर छन्, उनीहरू पैसा कमाउँछन्, तर उनीहरूले चाहिँ सुविधा लिँदै गरेको कसैले देख्नुभयो र त्यो कुरो उहाँले बताउनु भयो। अब गरिबलाई दिने भनेको सुविधा धनी मान्छेले लिँदैछ अथवा लिइरहेछन् भन्ने कुरो नेपालमा हामी देख्छौँ, सुन्छौँ, भइरहेको हुन्छ, यो हाम्रो देशमा हुन्छ नै यो कुरो। अब यो कसरी थाहा पाउने त? सुविधा त गरिबको लागि हो, तर धनीले पनि सुविधा लिइदिन्छ। अथवा चाहिँ वृद्ध भत्ता भन्दा हामी सामाजिक सुरक्षा भत्ता भन्छौँ जसलाई, त्यो दिन्छौँ, त्यो सबैले लिन्छन्, एउटा यस्तो उमेरपछि सबैलाई दिन्छौँ। अब यो खालको छुट अथवा यो खालको सुविधाहरूबाट कसरी गरिबलाई चाहिँ लाभान्वित बनाउने, धनीलाई कसरी चाहिँ देशबाट तिराउने भन्ने खालको कुरा हो। यसको लागि दुई तिन कुरा हुन सक्छन्। एउटा त हामीसँग डाटा हुनु पर्यो। हामीले डिजिटल्ली डाटा राख्यौँ, डाटा एक्सेस गर्न सबैले सक्ने भयो भने को धनी को गरिब हुन्छ त्यो पत्ता लाग्न सजिलै गरी पत्ता लाग्छ, अथवा कसलाई यो सुविधा टार्गेट गरिएको। तर पनि गरिब र धनीको बिचमा भेदभाव गरेर कसलाई धनी भन्ने कसलाई गरिब भन्ने, अथवा ठिक छ एकदम कम विपन्न छन् र एकदम धनी छन् त्यो त थाहा हुन्छ, तर बिचमा पनि छ नि मान्छे, मध्यमवर्गीय, निम्न मध्यमवर्गीय, मध्यम मध्यमवर्गीय। त्यो मध्यमवर्गीय र गरिबको बिचमा त खासै धेरै भिन्नता हुँदैन। त्यस्तो बेलामा कसरी थाहा पाउने कसलाई दिने सुविधा कसलाई नदिने, कसलाई गरिब भने तपाईँ गर्ने, पैसा कम लाग्छ सित्तैमा हुन्छ जो पनि गरिब भनिदिने भयो, भन्दा त पाइहाल्छ नि भन्ने भयो। हो, यस्तो अवस्था आउनु छ अहिले। त्यो अवस्थालाई अहिले एकजना प्रधानमन्त्रीले भनेर, हामी सबैले भनेर ए होइन एउटा गरिब हो भनेर प्रमाणीकरण गर्ने पनि छ चलन नेपालमा। अहिले पनि गरिबीको प्रमाणपत्र पनि पाइन्छ। त्यो पनि एक प्रकारको बेइज्जत नै हो, त्यो राम्रो खालको कुरा होइन, त्यो सामाजिक रूपमा पनि नैतिक रूपमा पनि राम्रो कुरा होइन। त्यसको लागि के गर्न सकिँदो रहेछ, विकसित देशहरूले गरेको, स्पेसल्ली चाहिँ ट्याक्सबाट देश चलाउने देशहरूले गरेको कुरोमा के देखिँदो रहेछ भने सबभन्दा पहिला डिजिटाइजेसन हुनुपर्छ। भन्नाले सबैलाई सबैको चाहिँ डाटा कलेक्ट गरेर सबैलाई को कस्तो छ, कसले कति कमाउँछ त्यो गर्नु। त्यसको लागि आम्दानी जहिले पनि ब्याङ्किङ च्यानल मार्फत आउनु पऱ्यो। उसले कति आम्दानी कमाउँछ, कति पैसा कमाउँछ, जसले पैसा कम कमाउँछ उसलाई कम कर अथवा करै लाग्ने, जसले जति बढी कमाउँछ उसलाई उति बढी कर, प्रोग्रेसिभ रूपमा कर लाग्ने। उसको आम्दानी, उसको स्यालेरीबाट आम्दानी आओस् अथवा व्यापारबाट आम्दानी आओस् अथवा किनबेचबाट आम्दानी, बिक्रीबाट आओस्, त्यो सबै खालको आम्दानी अथवा कम्पनी उद्योग जेसुकै गरोस्, त्यो उसको आम्दानी चाहिँ डिजिटल हुनु पऱ्यो, आम्दानी पारदर्शी हुनु पऱ्यो। जसले बढी पैसा कमाउँछ उसले बढी कर तिर्छ, जसले कम पैसा कमाउँछ उसले कम कर तिर्छ अथवा कर नै तिर्दैन। र जो बुढाबुढी भए, जो चाहिँ विपन्न छन्, जोसँग कम आम्दानी छ, उसलाई छुट हुन्छ। यो भइसकेपछि अटोमेटिक रूपमा हामीसँग डाटा रहन्छ, डाटा हुनुपर्छ। डाटाको आधारमा चाहिँ कम भएको मान्छेले भन्नै परेन, उसले उसको आम्दानी अनुसारले उसले चाहिँ सुविधा पाउँछ, छुट पाउँछ र बढी भएको मान्छेले तिर्छ। उसले उपचार गर्ने बेलामा गएर म धेरै पैसा तिर्छु, मसँग पैसा छ म तिर्छु भन्दैन, तर आम्दानी गर्दैखेरि उसले कर बढी तिर्छ, उसको दायित्व बढी हुन्छ। यो भइसकेपछि गरिब धनी छुट्याउनु परेन र बिचको खाडल पनि कम हुँदै जान्छ र जसले सुविधा पाउनु पर्ने हो त्यसैले पाउँछ। त्यसले गर्दा डिजिटलाइजेसन र ब्याङ्किङ सिस्टम यो दुईटाको इन्टिग्रेसन चाहिँ इम्पोर्टेन्ट छ, अनि मात्रै हुन्छ, नत्र भने हामी गरिबलाई दिउँ भनेर यो चाहिँ सम्भव हुने देखिँदैन।